जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन ए सधैँभरि।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि। जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरि।
कहिले रुने लीला उनैको,
लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको, लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको, लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको, लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको। लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको, लीला उनैको, लीला उनैको, कहिले हाँस्ने कहिले रुने लीला उनैको, हरि कहिले हाँस्ने कहिले रुने लीला उनैको, हरि हरि कहिले हाँस्ने कहिले रुने लीला उनैको।
हरि राम लीला उनैको, लीला उनैको हो, झुटो माया झुटै काया लीला उनैको,
लीला उनैको, लीला उनैको, झुटो माया झुटै काया लीला उनैको, लीला उनैको, लीला उनैको, झुटो माया झुटो काया लीला उनैको।
हो कि होइन?
लीला उनैको, लीला उनैको, झुटो माया झुटै काया लीला उनैको, लीला उनैको, लीला उनैको, झुटो माया झुटै काया लीला उनैको, हरि झुटो माया झुटो काया लीला उनैको, हरि हरि झुटो माया झुटो काया लीला उनैको।
बोले लीला पुरुषोत्तम भगवानको हो,
जय।
वामन अवतार भगवानको यो सम्मानलाई ग्रहण गरिरहनु भएको छ।
जय।
सिर्जना घिमिरे हो, भाग्यमानी हुनुहुन्छ। जोरदार तालीले उहाँलाई सम्मान गरौँ, स्वागत गरौँ। आमाको जय होस्। सानुमाया कार्कीजी, हजुर पनि अगाडि आइदिनु हुन म आग्रह गर्न चाहन्छु। यसै गरी तामाकोशी गाउँपालिका 3 जफेबाट हुनुहुन्छ करिश्मा न्यौपाने घिमिरेजी। उहाँले 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै स्वर्गीय पिता कृष्ण प्रसाद न्यौपाने, स्वर्गीय बुढा ससुरा भवानी प्रसाद घिमिरे, स्वर्गीय बुढा बुढा ससुरानी भन्नुभएको छ नरहरि घिमिरे, स्वर्गीय बुढी सासू विष्णुमाया घिमिरे लगायत 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 1010 प्रदान गर्नुभएको छ। जोरदार तालीले सम्मानका साथ अगाडि आइदिनुहोला। करिश्मा न्यौपाने घिमिरेजी हजुर अगाडि यो सम्मानलाई प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ, उहाँलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सधन्यवाद। ताली बजाएर उहाँलाई सम्मान गरौँ। वैतेश्वर गाउँपालिका 6बाट हुनुहुन्छ भक्ति प्रसाद घिमिरेजी। मैले नाम दुई तीनचोटि उद्घोष गरिसकेँ। 1050 पितृ उद्धारको लागि प्रदान गर्नुभएको छ। अगाडि आइदिनु हुन म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसै गरी वैतेश्वर गाउँपालिका 6बाट हुनुहुन्छ ऐश्वर्या दाहालजी, 21 कुल पितृ वैकुण्ठवासको कामना गर्दै 1020 रुपियाँ प्रदान गर्नुभयो। यस सम्मानलाई उहाँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ। हार्दिक आभार, कृतज्ञता, पितृको उद्धारको हामी कामना गर्न चाहन्छौँ। ऐश्वर्या दाहाल, सानो नानु जोरदार तालीले सम्मान गरौँ। सुख शान्ति समृद्धिको कामना, सानै उमेरबाट होली बिरुवाको चिल्लो पातो उत्तरोत्तर प्रगतिको कामना, नानीको नवग्रह शान्तिको हामी कामना गर्न चाहन्छौँ। ससम्मान गरौँ। उत्तरोत्तर प्रगतिको कामना, सुख ऐश्वर्य समृद्धिको कामना। है त ताली हरायो है। सानो नानीलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अष्टचिरञ्जीवीले सदैव रक्षा गरून्। यसै गरी वैतेश्वर गाउँपालिका 6बाट हुनुहुन्छ सरस्वती घिमिरे कार्की, उहाँले पिताको नि वैतेश्वर गाउँपालिका 6बाट यज्ञ प्रसाद घिमिरेजी हुनुहुन्छ। उहाँले 21 कुल पितृ उद्धारको कामना गर्दै 1000 रुपियाँ प्रदान गर्नुभएको छ। म त झसङ्ग पो भएको नि, कसो म त शून्य गन्नपट्टि नलागे। अब उहाँको त पक्कै 5वटा शून्य घटे त के होला र यो ठाउँमा हामीले अपेक्षा गरेका छौँ। यज्ञ प्रसाद घिमिरे 1000 रुपियाँबाट पितृ उद्धारको कामना गर्नुभएको छ। प्रतिनिधित्व गर्दै यो सम्मानलाई ग्रहण गर्दै हुनुहुन्छ। जोरदार तालीले उहाँलाई पनि स्वागत गरौँ, सम्मान गरौँ। हार्दिक आभार, कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। नराम्रो सा झस्काउनु भयो नि हामीलाई, नाम जुधेछ, हामी त 5वटा शून्यको अपेक्षा गरेका थियौँ, यताबाट एक अगाडि। भव्यसँग सफल हुन्छ। धन्यवाद छ उहाँलाई। धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
मुरारी। नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारी। नाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
बोलिए गोविन्द भगवानको जय। राजा परीक्षितको हजुरमा शुकदेव स्वामीले भागवत महिमाबाट ज्ञान दिँदै अगाडि बढिबक्सियो। आज राजा बलिलाई 3 पाउ जमिनमा भगवान वामनले छल गर्नु भएको छ। 3 पाउ जमिनको माध्यमबाट छल कपट गरेर भगवानले राजा बलिलाई सुतल लोकमा धस्नु भएको कथा हामीले कथाबाट पनि बुझियो, नाटकबाट पनि बुझियो। रमाइलो प्रसङ्ग। घमण्डले मान्छेलाई खत्तम बनाइदिन्छ। राजा बलिमा घमण्ड थियो। मैले भने नि, सबैभन्दा पहिला रिसलाई थिच्नुपर्छ। रिस कतिको उठ्छ हजुरहरूलाई? कोही कोही बेला आगो नबल्दा नि रिसै उठ्छ, होइन त नि? रिसलाई कहिल्यै पनि नदेखाउनु, मायालाई देखाउनु। रिसले अरूलाई होइन, रिसले आफूलाई घाटा बनाउँछ। आखिरी कहिले जाने हो थाहा छैन, आज हो कि भोलि हो, कहिले आउँछ टपक्क टिपेर त्यो एक मुठी सासलाई अन्त्य गराइदिन्छ। किन गर्ने तोयो मोयो? हामी मरेर जाँदा कठै बिचरा कति राम्रो मान्छेलाई आज बिदाई गर्नु पर्यो भनेर हामी जाँदा पनि आत्मालाई सम्मान गरिरहन्, यति राख्नुपर्छ है। हामी मरेर जाँदा यो व्यक्ति जस्तो नराम्रो खत्तम यो समाजमा कोही थिएन, मर्यो मर्यो ठिक्क भयो, यस्ता व्यक्तिको जन्म समाजमा कहिल्यै पनि नहोस् भन्यो भने मरेर जाँदा आत्मालाई पनि सदा सर्वदा धिक्कार भयो, शान्ति मिलेन। हामी कस्तो भन्ने? नमिठो कसैलाई नबोल्ने, अर्काले नमिठो बोल्दा पनि आफूले मिठो बोलिदिने या बोल्न मन लागेन मुसुक्क हाँसेर बाटो लागिदिने, भोलि पछुताउन आइहाल्छ नि। उसले नि नाना तर भन्यो, हजुरले नि नाना तर भन्नुभयो भने त उही एउटाले गीत गाउँथ्यो, तिमी उस्तै म पनि उस्तै, भगवान्ले मिलाएको दुरुस्तै भने जस्तो भइगयो नि, दुइटै उस्तै भइगयो होइन। अब एउटा त माथि गएर दानव हुन्छ हुन्छ, अर्को पनि दानव हुनु परेन, देवता को बन्ने त? सहन सक्नुपर्छ। जसले धैर्यता लिन्छ, धैर्यता लिन सक्ने व्यक्ति महान हुन्छ, सहनशीलता गर्न सक्नेवाला महान हुन्छ। घमण्डको कारणबाट राजा बलिले स्वर्गको राज्य छोडेर सुतल लोकमा जानु पर्यो, कथा यही हो। उही एउटा मुसा रहेछ, एउटा मुसा रहेछ। माहला घरमा यसो बाहिर निस्केको बिरालोले झम्टिहाल्यो, जिउ बचाउन त पर्यो। हतार हतार गरेर तल्ला घरपट्टि हाम फाल्ने भएको, मदिराको घैँटो राखेको रहेछ ढक्कन नलाइकन, त्यही घैँटा गएर चुर्लुम्म पर्यो है। मुसा भित्र पर्ने बित्तिकै घैँटो लागेको बिर्को लाग्यो। मदिराको घैँटो भने त थाहा छ नि। अलिकति भएपछि लौ आइजे, दाई पनि चिन्दिनँ, भाइ पनि चिन्दिनँ, बाउ पनि चिन्दिनँ, सबै आइजे। एकछिनमा शक्ति दिनेवालालाई भन्छ मदिरा। मदिराको घैँटोमा चुर्लुम्म गएर मुसो परेछ, बिरालो गएर त्यही मदिराको घैँटोमा घुम्न थालेछ, तर मुसो भित्र बस्न सकेन, दिगदार भयो। बिरालो दाई, बिरालो दाई, लौ न यो ढक्कन खोलिदिएर मलाई बाहिर निकालिदेऊ न, खाने हो नि म फेरि तँलाई, मलाई बरु खाइदेऊ, म यहाँ बस्न सकिनँ। भाग्लास् नि, भाग्दिनँ, भागिस् भने नि भाग्दै भाग्दिनँ। बिस्तारै बिस्तारै मदिराको घैँटोको बिर्को खोलिदिएको, मुसा फुर्लुक्क उफ्रेर बाहिर आयो, खुरखुर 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 भागेर गयो। बिरालो पछि पछि गएको, एउटा पलभित्र गएर बाहिर हेर्दै पो भन्छ, बिरालो दाई, बिरालो दाई, तिमीलाई मेरो बाई बाई के गल्ल परिरहेको, घर जाऊ भन्छ। बिरालो दाई के हेरिरह, घर जानुहोस्। मुसा भाइ तिमीले गल्ती गर्यौ, तिमीले सत्यतालाई तोड्यौ नि, अघि भाग्दिन भने हो कि होइन? बिरालो दाई अघि त म मदिराको घैँटोमा थिएँ, मदिरा लागेको थियो, के बोली के बोलिन थाहै छैन, अहिले त मदिरा लागेको छैन, कहाँ खान पाउँछौ, जिउ बचाइ मैले त जाऊ। बिरालो भाग्यो त्यहाँबाट, मुसोले जिउ बचायो। कोही बेलाको माहौल यस्तो पनि हुन्छ, बचाउनका लागि झुटो बोल्नुपर्छ, झुटो बोल्दा पाप लाग्दैन, त्यो बेलाको झुटो पाप लाग्दैन, किनकि मुसोले आफ्नो शरीर बचाउनु थियो। राजा बलिलाई पनि गुरु शुक्राचार्यले झुटो बोलिदेऊ भन्दा राजा बलिले मानेनन्। झुटो बोल्दिन भनेको हुनाले आफ्नै शरीर दान गर्नेवाला एउटै मात्र भक्तको नाम भागवतमा लेखिएको छ, जसको नाम हो राजा बलि। शरीर नै दान गर्ने, सर्वस्व दान गर्ने, महान प्रतापी दानका नम्बर 1 राजा बलि। यो रमाइलो प्रसङ्ग मैले सम्बोधन अष्टम स्कन्ध 23औं अध्यायबाट लक्षित गरेँ। अब 24औं अध्याय एक सत्यव्रत नाम गरेका राजा हुनुहुन्थ्यो, भगवानको भक्त। कृतमाला नाम गरेको नदीमा गएर सदा सर्वदा स्नान गर्नुहुन्थ्यो। दिन दिन देवता पितृलाई जलदान दिनुहुन्थ्यो। एक दिन बिहानको प्रहरमा झुल्की घाम सँगसँगै एक अञ्जली पानी हातमा जल लिएर पितृलाई जलदान दिन लाग्दा त हातमा एउटा माछो आयो, सानो माछो आयो। माछो आएको जल कसरी पितृलाई चढाउँ त? त्यसलाई छाडेर अर्को अञ्जली लिँदा फेरि माछो आयो हो। त्यसलाई पनि छाडेर अर्को अञ्जली पानी लिगेको फेरि माछो आयो। अलि पर छाडिदिन्छु भनेर छोड्न लाग्दा माछोले मनुष्यको वाक्यमा भन्यो, राजन हामी साना माछालाई ठुला माछाले खान्छ, यो मत्स्य नीति हो, हजुरको कमण्डलुमा राखेर मलाई दरबारमा लैजानुहोस् भन्यो। राजाले कमण्डलुमा राखेर दरबारमा ल्याउनु भयो। भोलिपल्ट बिहान स्नान गर्न जाने बेलामा कमण्डलुभरि माछो त बढेछ एक रातमा। फेरि भोलिपल्ट पनि राजाले त्यही माछोको चिन्तन गरेर बस्नुभयो। पर्सिपल्टको दिनमा म बस्न सक्दिनँ भन्दा ताउलोमा राख्नुभयो पानी राखेर। एक रातको बिचमा फेरि माछा ताउलाभरि।
ताउलामा पनि बस्न सकिनँ, मलाई एउटा इनार कुवा खनेर त्यहाँ लगेर पानी राखिकन मलाई थन्क्याउ भन्नुभयो। कुवामा इनारमा लगेर राख्नु मलाई डर लाग्छ, राति छाडेर नजाऊ भन्नुभयो। राति सत्यव्रत राजा धोकेपाले बनेर बसे, चौकीदार बनेर बसे। यसो रातको 2 बजेतिर निन्द्रा लागेछ, झुकु झुकु निदाउनु भएको। 5 बजे बिउजेर हेर्दा त त्यो इनारभरि माछो, एउटै माछो इनारभरि ढाकिरहेको। पुष्पपति फुल टिपेर पूजा गर्दै, भगवान मैले हजुरलाई चिन्न जान्न सकिनँ, यो कुनै एउटा माछो होइन। कमण्डलुबाट ताउलामा राखेँ, ताउलाबाट इनारमा राखेँ, आज इनारमा पनि हजुरको दिव्य रूप देखेर मैले चिन्न जान्न सकिनँ, भगवान हजुर को हुनुहुन्छ भन्ने बित्तिकै राजा सत्यव्रत, म मत्स्य अवतार भगवान माछोको अवतार लिएर तिम्रो नजरमा आइरहेको छु। तिमीले धेरै सेवा गर्यौ, सन्तोषी सदा सुखी, असन्तोषी सदा दुखी। यदि मन बुझाएर गुन्द्रुक र भात खान्छ भने पनि त्यसको जिउमा लाग्छ, मनमा चिन्ता लिएर घिउ र भात दही दुध खान्छ भने पनि त्यसको जिउमा लाग्दैन। सन्तोषी सदा सुखी, तिम्रो सेवाबाट म यत्तिको भएँ, मेरो शरीर पनि वृद्धि भो, सन्तोषी सदा सुखी। दायाँ बायाँ जानु पर्दैन, यता नजिकै गुरुबा हुनुहुन्छ। असन्तोषी सदा दुखी उतापट्टि, सन्तोषी सदा सुखी यतापट्टि। मनमा चिन्ता लिएर खाने उतापट्टि, आ जिन्दगी यस्तै भएर खाने यतापट्टि, खाली नै हुँदैन, अहिले पनि हताश। अनि के नलाग्ने, अलिअलि त हामीलाई नि पैँचो दिए हुन्थ्यो नि, मिल्दैन। सन्तोषी सदा सुखी, आनन्दसँग बस्ने मान्छे सदैव सुखी हुन्छ। करोडौँ पैसो भए पनि मनमा शान्ति छैन भने त्यो व्यक्ति धनी भन्न मिल्दैन। यो समाजमा हजुरले कस्तो व्यक्तिलाई धनी भन्नुहुन्छ? ठुलो महल भएकालाई धनी, धेरै खेतबारी भएकालाई धनी, त्यो पनि होइन। अथाह पैसो भएकालाई धनी, त्यो पनि होइन। दुई चारवटा गाडी अरनिको चाहिँ यो रोडमा चलेकालाई धनी, त्यो पनि होइन। जसको पवित्र मन छ त्यही हो धनी। धनका धनी त मर्तलोकलाई मात्रै हो भक्त सज्जन वृन्द, मनका धनी बाँकी 83,79,979 जन्ममा चल्छ, तर धनको धनी त एउटा यही मनुष्यको चोलालाई मात्रै हो, यहीमा सीमित हुन्छ। त्यसैले 2 करोड 4 करोड भएर के काम, 2 पैसा भगवान नाममा सुम्पिँदैन भने त्यो मान्छेलाई म त धनी भन्दिनँ, गरिब हो। जुनै व्यक्तिको सम्पत्ति छैन तर एउटा फुलको थुङ्गा भने पनि भगवानलाई सम्झिन्छ भने त्यो व्यक्ति धनी हो। त्यसैले सन्तोषी सदा सुखी राजा, सन्तोषले म यतिको भएँ भन्ने बित्तिकै मत्स्य अवतार भगवान भन्नुहुन्छ, म यहाँ बस्न सकिनँ, अब मैले के गरौँ भन्दा म सानो बन्छु जस्ताको तस्तै कमण्डलुमा राखेर जहाँबाट ल्याएको त्यहीँ लगेर सुम्पिनु भनिदिनु भयो मत्स्य अवतार भगवान। हस् हजुर भने राजा सत्यव्रतले आँखा झिमिक्क गर्न नपाउँदै सानो बन्नुभयो। कमण्डलुमा राखेर लगिकन कृतमालामा छाड्नुभयो। फरक्क फर्केर आउन लाग्दा त कृतमाला भरि एउटा माछोले ढाक्यो। ओहो, के अचम्म! चकित परे राजा सत्यव्रत। त्यहीँ बसेर ध्यान योगबाट मत्स्य अवतार भगवानको चिन्तन गर्न लाग्ने बित्तिकै आकाश मार्गबाट अत्यन्त महान वचन प्रहार भयो कि राजा सत्यव्रत, तिमीले भगवानको अत्यन्त सेवा गरेको हुनाले वरदान माग। प्रभु, मलाई केही चाहिँदैन, हजुरको सेवा गर्न पाऊँ, यदि पाउँछु भने मैले हजुरको मायारूपी संसारको दर्शन गर्न पाऊँ। पहिला सत्ययुगमा यो संसारको रचना नहुँदा, पानी पानी हुँदा यो संसार कस्तो थियो, त्यही संसारको दर्शन गर्न पाऊँ। सत्यम भवतु ते वच, तिम्रो वचन सत्य होस्। आज भोलि पर्सि भन्दा भन्दा आजको 7 दिनमा अवश्यमेव मायाको दर्शन गर्न पाउनेछौ भन्ने आज्ञा। कृतमाला भन्ने सानो नदीको सान्निध्य धाममा माछो अन्तर्ध्यान, राजा सत्यव्रत दरबारपट्टिको प्रस्थान। ये हरि आज भन्यो भोलि भन्यो, जिन्दगी यो बित्यो नि हरि भजन कहिल्यै नभोला।
हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नहोला। आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि हरि भजन कहिले नहोला।
भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। हरि आज भन्यो भोलि भन्यो जिन्दगी यो बित्यो नि, हरि भजन कहिले नभोला। हरि राम भजन कहिले नभोला। हरि हरि भजन कहिले नभोला।
राजा परीक्षितलाई शुकदेव स्वामीले अति रमाइलो प्रसङ्गबाट ज्ञान दिँदै अगाडि बढेको बेलामा राजा सत्यव्रत आज भोलि पर्सि हुँदै हुँदै समय बित्यो, कृतमाला नदीमा गएको। चारैतिरबाट श्यामवर्तक भन्ने मेघले गएर पुञ्जमा छोइदिएछ। बिजुली चम्किन लाग्यो, एक्कासी चट्याङ पर्न लाग्यो, काला र सेता बादल वायुमण्डलमा घुम्न लागे। हेर्दा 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 सारा संसार एकछिनमा अन्धकार भयो। एकछिनमा सारा संसार अन्धकार भयो, मुसलधारे पानीको वर्षा हुन लाग्यो। सत्यव्रत राजा डराउन लाग्नु भएको थियो। त्यही बेलामा आकाश मार्गबाट भगवानले आज्ञा गर्नुभयो, राजा कति नडराउनु, अब यो संसार पानी पानी एउटै तलाउ हुँदैछ, एउटा नाउ भनेको डुङ्गा आउँछ, त्यही डुङ्गामा चढ्नु, एक सिँगे माछो आउँछ त्यसमा समाउनु, बासुकी नाग मेरो अवतार आउँछिन्, त्यही बासुकी नागले त्यही एक सिँगे माछोमा लगेर बन्धन लगाएर बाँधेर बस्नु। जति बीजहरू छन्, धान भए, गहुँ भए, चना भए इत्यादि बीजलाई अञ्जलीमा लिएर बस्नु भनिदिनु। राजा सत्यव्रत डराउँदा डराउँदा एउटै दह हुन लाग्यो, एउटै तलाउ हुन लाग्यो। त्यही बेलामा नाउमा चढेर पानी पानी भएको संसार घुम्दै घुम्दै अगाडि बढेर गएको। एउटा महान पिपलको वृक्ष, त्यही वृक्षको टुप्पामा बसेर भगवान श्री कृष्ण परमात्माले मधुर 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 वैराग्यको बाँसुरी धुन बजाइरहनु भएको। आहा, कति आनन्द, कति रमाइलो, भगवानको कस्तो लीला हो यो, अचम्मको संसार। तर्क वितर्क गर्दै अब भगवान कृष्ण भएको हो त्यही पिपलको वृक्षमा म पनि पुग्छु भनेर झ्याप्प पिपलको वृक्षलाई अङ्कमाल गर्न खोजेको, पिपलको वृक्ष पनि हरायो। आज कृष्ण भगवान पनि अन्तर्ध्यान, बाँसुरीको धुन पनि हरायो। अब राजा सत्यव्रतलाई डर लाग्यो। डराउने बित्तिकै राजा आँखा बन्द गर भन्ने आदेश आयो। आँखा बन्द गर्नुभयो। एकछिनमा आँखा खोलेर हेर्दा त कृतमाला नदीको किनारमा राजा उठिरहेको, मत्स्यावतार भगवान परमात्मा राजाको अगाडि बसिरहनु भएको। आहा, हजुरको माया रूपी संसारको मैले दर्शन पाएँ भनिकन पानी पानीमा पौडिएर साक्षात्कार भगवान परमात्मा सत्यव्रत राजाले आज मायावी संसारको पनि दर्शन गरिबक्सियो। रमाइलो प्रसङ्ग जस अन्तर्गत समय अगाडि बढेर गयो। भगवान मत्स्यावतार परमात्माले हयग्रीव भन्नेवाला दैत्यलाई मारेर जसले वेद र कर्मकाण्ड आदि शास्त्रले लगेर लुकाएको थियो, त्यही दैत्यलाई मारेर शास्त्रको उद्धार गरिकन ब्रह्माजीलाई ल्याएर चार वेद बुझाउनु भयो। ब्रह्माजीलाई ल्याएर कर्मकाण्ड आदि ग्रन्थ पुस्तकहरू बुझाउनु भयो र भगवान मत्स्यावतार अन्तर्ध्यान भएर वैकुण्ठ सवारी आज जलामय संसारको दर्शन गरेका सत्यव्रत नाम गरेका राजा आफ्नो राज्यमा तल्लीन हुन लाग्दै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस प्रसङ्गबाट। भोले सत्यव्रत महाराजको हरिम कल कल यमुनाको पानी तिर्खा लाग्यो है
हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। मलाई तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी। तान्नु भयो बलरामले हलो फालिकन, तान्नु भयो बलरामले हलो फालिकन, पानी प्यास मेटी गयो अब के छ भन। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुना।
तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। आहा कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी। हरि कृष्ण भए पानी तिर्थे तिमीले कहाँ सक्छौ? कृष्ण भए पानी तिर्थे तिमीले कहाँ सक्छौ? वरिपरि भएदेखि झट्टै भागी आउँछ। कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। आहा कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। जय हो। राम कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। आहा कल कल यमुनाको पानी तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी। हरि तिर्खा लाग्यो है परानी। हरि
गंगा मैया की आनन्द।
जय।
जपौँ हरिलाई, जपौँ हरिलाई, एक दिन होइन दुई दिन होइन ए सधैँभरि।
जपौँ हरिलाई।